मेरो छोटो परिचय दिन चाहन्छु। म तेक्वान्दो खेलाडी एवं प्रशिक्षकको भूमिकामा म विगत लगभग 2068 सालदेखि गोदावरी नगरमा मैले यस क्षेत्रमा तेक्वान्दो प्रशिक्षण गर्दै आइरहेको छु र त्यो सँगसँगै म पेसाले सैनिक आवासीय महाविद्यालय तिगरी कैलालीमा शिक्षक पेसामा आबद्ध छु। त्यो सँगै म त्यस महाविद्यालयको एसिए डिपार्टमेन्टको जिम्मेवारी पनि विगत 10 वर्षदेखि मैले वहन गर्दै आइरहेको छु। यो सँगै सर्वप्रथम त म यहाँ उपस्थित सम्पूर्ण विजेता खेलाडी भाइहरूलाई एकदमै हार्दिक बधाई ज्ञापन गर्दछु। यो ट्रफी, यी मेडलहरू जिल्लाबाट यो नगरलाई भित्र्याउन सफल हुनुभएकोमा तपाईँ सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट एकदमै हृदयदेखि नै एकदम सम्मान व्यक्त गर्दछु। र यो सँगै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु गोदावरी नगरपालिका, जसले खेलाडी भाइ बहिनीहरूको हौसला अभिवृद्धिको निमित्त यो कार्यक्रमको आयोजना गर्नुभयो। एकदमै उदाहरणीय छ। खेलाडीलाई नेपालमा पाइने एउटा यही सम्मान हो। यो कुरा गरिदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण खेलाडी भाइ बहिनीहरूको तर्फबाट गोदावरी नगरपालिकाप्रति एकदमै कृतज्ञ छु, एकदमै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र यो गोदावरी नगरपालिकाले आयोजना गरेका नगर स्तरीय प्रतियोगिताहरूमा विगतका वर्षहरूदेखि लिएर अहिलेसम्म हामी प्रत्यक्ष रूपमा यसमा एकदमै हाम्रो क्षेत्रबाट खेलाडी उत्पादन गर्ने, प्रशिक्षण गर्ने र टुर्नामेन्टहरूलाई सक्सेस पार्नको निमित्त प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्दै आइरहेका पनि छौँ र आफूले जानेका कुराहरू पनि उहाँहरूलाई सेयर गर्दै खेलाडी भाइ बहिनीहरूलाई हौसला अभिवृद्धि गर्दै आइरहेको कुरा पनि यहाँहरूलाई सर्वविदितै छ। यो सँगै यो कार्यक्रम सरले अघि भन्नुभयो, विभिन्न कारणवश यो ढिलाइ हुन गयो। साँच्चीकै मलाई पनि एकदमै ढिला भएको महसुस भएको छ। सम्मान भन्ने कुरा एकदमै त्यति बेला जित्दै गर्दा पाउँदाखेरिको र अलिक पछि पाउँदाको अलि फरक अनुभूति हुन्छ। त्यसकारण आगामी दिनमा अहिले त यो टुर्नामेन्ट सर्दै जाँदाखेरिको यो अवस्था हुनसक्छ। पक्कै पनि आगामी दिनमा यो कुरालाई नगरले सच्याएर त्यही समयमा नै खेलाडी भाइ बहिनीहरूलाई सम्मान कार्यक्रम गर्नुहुनेछ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। र यो सँगै विडम्बना मलाई एकदमै यो गोदावरी नगरमा प्रत्यक्ष रूपमा लागेको हुँदा खेलकुद क्षेत्रमा अघि नानुले एउटा चाहिँ मिनी कबडलको माग गर्नुभएको थियो, तर मलाई लाग्छ यो क्षेत्रमा हामीले प्रशिक्षण गर्नलाई खुला ठाउँ पनि पाइएको अवस्था छैन। फुटबल खेल मैदानहरू छ, अलि कतै टाढा छ, नभएको होइन, तर एउटा चाहिँ सामूहिक खेलहरूको लागि खेल्नको निमित्त एउटा खुला ठाउँ सेवर भएर बजार नजिकैको क्षेत्रमा गर्न पाइयो भने हामी यसमा एकदमै सहज हुन्थ्यो। र त्यसमा पनि यो मार्सल आर्ट प्रवृत्तिका खेलहरू, यी इन्डोर गेमहरू हुन्, त्यसको लागि कबडलको एकदमै आवश्यक हुन्छ। यहाँ मात्र खेल्ने होइन खेलाडीले, यहाँ जित्ने भाइ बहिनीहरू भोलि गएर राष्ट्रिय टुर्नामेन्टमा सहभागी हुँदै गर्दा त्यहाँ म्याटमा खेल्नुपर्ने, हलमा खेल्नुपर्ने, अहिलेको परिस्थितिमा सेन्सर सिस्टमका गेमहरू भइसके, त्यसमा खेल्नुपर्ने जो हाम्रो खेलाडीले देख्न नै पाएको छैन। त्यो भए हुनाले नगरपालिकाले गरेकै छैन भन्ने होइन। विगतका वर्षहरूमा 8वटा स्वर्ण, 7वटा स्वर्ण ल्याएको थियो, अहिले त्यसको सङ्ख्या 12 पुगेको छ। तर एकदमै यो खेलाडीहरूको मेहनत र हामीले पनि केही त्यसमा आफ्नो परिश्रम लागेका छौँ र यसलाई नगरपालिकाबाट अझै सपोर्ट भएर सबैभन्दा पहिला त एकदमै गाह्रो कुरा भनेको प्रशिक्षणको अभाव छ, प्रशिक्षकको। यसमा भोलिन्टियर प्रशिक्षक पनि नगरपालिकाले स्कुलहरूसँग कोअर्डिनेसन गरेर केही स्कुलले केही नगरपालिकाले बिहोर्ने गरेर पनि प्रशिक्षकहरू राखिदिनु भयो भने पक्कै पनि भोलि खेलाडी सङ्ख्या बढ्ने र यो मेडल आउने हुन्छ। यसको उदाहरण म यहाँहरूलाई किन दिन चाहन्छु भने अहिलेसम्मको मैले आफै खेल क्षेत्रमा लाग्दा लगभग 20 दशकभन्दा बढी भइसक्यो। कैलाली जिल्लामा धनगढी उपमहानगरपालिकालाई जितेको कुनै पनि नगरपालिकाले रेकर्ड थिएन, तर यो पाला घोडाघोडी नगरपालिकाले धनगढी उपमहानगरपालिका जस्तो जहाँ 20औं 50औं जना प्रशिक्षक के अरे खेलकुद परिषदको प्रशिक्षकहरू आबद्ध हुनुहुन्छ, प्रशिक्षण हुने ठाउँ एउटा हब जहाँबाट खेलाडीहरू उत्पादन भएको त्यत्रो इन्फ्रास्ट्रक्चर फेसिलिटी भएको ठाउँहरूको लाई पनि जितेर घोडाघोडी नगरपालिकाले यो वर्ष ट्रफी उचाल्न सफल भएको छ। त्यो किनभने उहाँहरूले एउटा प्लानिङ गर्नुभयो र त्यो अनुसार खेलाडी प्रशिक्षकले मेहनत गर्दाखेरिको रिजल्ट भएको छ। तर हाम्रो खेलाडीहरू त पक्कै पनि एकैचोटिको सपोर्टले त यहाँसम्म पुगेको छ भने नगरपालिकाले पनि यसरी एउटा भिजन लिएर प्रशिक्षकहरूलाई चाहिँ केही सहजीकरण वातावरण मिलाइदिएर खेलहरूलाई यसरी गरिदिने हो, क्याम्प ट्रेनिङहरू जस्ता कुराहरू राखिदिने हो भने पक्कै पनि हाम्रो नगर पनि पछि हट्ने छैन। यत्रो 13वटा नगरमा द्वितीय तृतीय स्थानमा आएका छौँ, द्वितीयको नजिक नजिक जहाँ एकदमै सबै खालका खेलहरू प्रशिक्षण गरिन्छ भने हाम्रोमा त्यो सबै खेलहरूको सहभागिता पनि थिएन। र त्यस कारणले गर्दा यो नगरबाट आगामी दिनमा मैले देखेको क्याम्प ट्रेनिङ भन्ने एकदम इम्पोर्टेन्ट हुन्छ। र यहाँ हामी प्रशिक्षण गर्दै जाँदा हामीले हाम्रो गेमसँग रिलेटेड खेलाडीहरूलाई त चिन्यौँ, तर त्योभन्दा अगाडि सम्बन्धित प्रशिक्षकले चिन्दा कुन खेलाडी कस्तो, त्यो खेलाडीलाई एउटा गाइड गर्न, टिमलाई लग्न सजिलो पनि हुने भएकोले एउटा यो वार्षिक रूपमा मासिक रूपमा गरिने प्रशिक्षणको एउटा पाटो रह्यो। त्यो सँगै जितिसकेपछि बरु हामी प्रशिक्षक यसरी एकदमै बिना स्वार्थ लागिरहेछ भने नगरपालिकालाई कुनै वर्ष सपोर्ट गर्नुपर्छ भने हामी एकदमै तयार छौँ। हामीलाई चाहिँ त्यो सुविधा भन्दा नि खेलाडीहरूलाई एउटा सुविधा दिएर पक्कै पनि हामी पनि यो क्षेत्रबाट खेलाडी भएर आएका छौँ। पेसागत रूपमा हाम्रो एउटा पेसा नै खेल हो। पक्कै पनि हामीलाई आश त नभएको पनि होइन, एकदमै आश छ। यहाँहरूले नै हामीलाई हेर्ने हो, स्थानीय सरकारले नहेरेर कसले हेरिदिने। र यो सँगै नगरपालिकालाई कुनै त्यस्तो एउटा चाहिँ व्यवस्थापनमा समस्या पर्छ भने हामी एकदमै कटिबद्ध छौँ, रात अहोरात्र हामी खटिन्छौँ। यहाँहरूले यसरी प्रशिक्षण हामीले प्लानिङ गरेका छौँ भनेर भनिदिनु पऱ्यो, त्यसमा तयार छौँ। र त्यसको लागि स्कुलहरूसँग तपाईँहरूले यसरी एउटा, जस्तै मैले एथलेटिक्सको इक्जाम्पल दिँदै गर्दा सैनिक स्कुलको विद्यार्थीहरू, मैले मेरो विद्यार्थी भनेर भनेको होइन, उहाँहरूले बढी प्रशिक्षणहरू गर्दै गर्दा उहाँहरूले जितेको देखिन्छ। तर यहाँ अन्य विद्यालयको विद्यार्थी भाइ बहिनीहरू पनि एकदमै राम्रो देखिन्छ। गोदावरी नगरपालिका त्यहाँ 19-20 भन्दा पनि मिली सेकेन्डको चाहिँ फरक छ रनिङ इभेन्टहरूमा। र त्यो भाइलाई सामान्य कुराहरू कहिलेकाहीँ रुल्सका कुराहरू मिस्टेक भएर नजितेको अवस्था छ भने हामीले सिकेको कुरा सामुदायिक विद्यालय होस् अन्य विद्यालय होस् नगरपालिकाले कोर्डिनेसन गरिदियो भने त्यहाँ गएर एक हप्ते प्रशिक्षण हामी उहाँहरूलाई बेसिक नलेजहरू दिन सक्छौँ। त्यो खालको कुराहरू गर्छौँ। र त्यसमा यो वर्ष एकदमै अझै गर्व गर्न लायक नेसनल खेल टुर्नामेन्ट खेलेका 100-200 भनेको एथलेटिक्स गेममा एकदमै मान्य लाग्छ होइन, त्यो एकदमै चाहिँ त्यो खेललाई विशेष रूपमा हेर्ने गरिन्छ। त्यसमा पनि हाम्रो नगरपालिकाले एउटा रेकर्ड तोड्न सफल भएको छ। एउटा कलिलो मुना जो अहिले 9th क्लासमा पढ्ने, हामीसँग पनि त्यो खालको कुनै पनि इन्फ्रास्ट्रक्चर नभएको बच्चाले त्यो लेभलको एउटा बृहत नेसनल बृहत गेमहरूमा प्रदेशमा स्थान लिएको खेलाडीलाई जित्न सफल भई 100 र 200 मिटर दौड जस्तोमा गोल्ड मेडल हाल्न सफल भएको छ। म एकदमै सम्मान व्यक्त गर्दछु यस्ता खेलाडीलाई नगरपालिकाले एकदमै विशेष रूपमा लियो, त्यो जिल्लाकै नगरमा पढेको खेलाडी पनि छ। र त्यो सँगै अनि अर्को कुरा मैले यहाँ अनुरोध गरेँ, मैले थोरै समय लिएँ हजुरलाई, म आज मेयर साहबलाई यहीँ अनि गोदावरी नगरका अभिभावकज्यूहरू यहीँ हुने हुनाले यो खेलाडी सम्मान कार्यक्रममा रनिङ सिलको उद्घाटन समयमा मेरो एउटा रिक्वेस्ट छ, उद्घाटन समयमा राम्रो गर्ने माथिल्लो लेभलमा पुगेका खेलाडीहरूलाई त्यो ठाउँमा सम्मानित गरेर नगरकै एउटा फ्रेममा हामीले दियो भने खेलाडीहरूको उहाँहरूलाई कुनै खेल सामग्रीहरू दिएर पनि एउटा मोटिभेसन हुन सक्छ। त्यसै गरेर यो रनिङ सिलको समयमा हामीले विद्यालयका प्रिन्सिपलहरूलाई, शिक्षकहरूलाई बोलाएर एउटा मिटिङ गर्ने सरहरूले, म एकदमै उहाँहरूले पनि प्रयागराज सर, विष्णु सर एकदमै कोर्डिनेसनमा बस्ने अनि सानो कुरा पनि उहाँहरूले चाहिँ कन्फ्युज गरेर सोध्ने, यो गरौँ है सर, हामी यो गरिरहेको छौँ, एकदमै राम्रो कोर्डिनेसन छ। तर सरहरूलाई खेलकुदतिरको अलिकता उहाँ आफू खेलाडी नभएर हुनसक्छ, केही कुराहरूको उहाँलाई चाहिँ आइडिया नभएर हुनसक्छ, अहिले त धेरै राम्रो गरिराख्नु भएको छ। यो समयमा यो क्षेत्रका चाहिँ खेलमा अलिकता लगाव भएका खेलाडीहरू, प्रशिक्षकहरूलाई बोलाएर पनि यो रनिङ सिललाई अझै व्यवस्थित गर्दा हामी कसरी जाने भनेर त्यो खालको कुराहरू भइदियो भने अझै व्यवस्थित हुन्छ। जस्तै शिवराज भट्टराई गुरुलाई समेट्दा हामी एकदमै गुरुले फोन गर्दाखेरि आउँछौँ नि भनेर एकदम खुला दिलले त्यसरी लागेका छौँ भने यसरी खेल क्षेत्रको मान्छेहरू लाउँदाखेरि अझै 10-5 जना राम्रो मान्छेहरू आयो भने यसलाई अझै हामी व्यवस्थित गर्न सक्छौँ। र त्यसै गरेर यो खेल सामग्रीको कुरामा म के रिक्वेस्ट गर्न चाहन्छु भने धेरै वर्ष अभाव भयो भन्ने कुराहरू हुन्छ बजेटमा, र यो वर्ष खेलाडी भलिबल कबड्डी खेल्ने खेलाडीलाई माथिको टी सर्ट तल हाफ प्यान्ट त एकदमै उहाँहरूलाई सुहाउँछ पनि, त्यो दिइएको पनि छ।
र त्योसँगै कतिपय खेललाई चाहिँ उहाँहरूसँग रिलेटेड खेल सामग्रीहरू दिइदिनु भयो, त्यो खेल पोसाक दिइदिनु भयो भने त्यो खेलाडीलाई त्यो खेल पोसाक पनि युज हुने र खेलाडी पनि अलिक खुसी हुने हुन्थ्यो। त्यो कारणले गर्दा गोदावरी नगरबाट हामी नगरको प्रतिनिधित्व गर्दै खेलाडीहरूलाई लग्छौँ भने अलिक खेल पोसाकमा पनि स्तरोन्नति भइदियो भने त्यही पुरानो खेलभन्दा अनि उहाँहरूलाई सम्बन्धित खेल ट्र्याकसुटहरू अलि राम्रो केही पाइन्छ, त्योलाई एकदम माया गरेर राख्छ खेलाडीले। मैले 2065 सालमा पाँचौँ राष्ट्रिय तेक्वान्दो हुँदाखेरि त्यो खेलाडी प्राप्त गरेर गर्दाखेरि यो पनि राम्रो हुने थियो। र त्योसँगै यो अन्य खेलकुदका सामग्रीमा जस्तै अब नगर सभा कार्यक्रमहरू हुन्छ, मैले यहाँनिर यसलाई कुरा काट्न खोजेको पनि होइन, एकदमै हामीलाई गर्व लाग्छ हाम्रो नगरले थुप्रै कार्यक्रमहरू गर्छ, तर विभिन्न सेक्टरको मान्छेहरूलाई त्यहाँ जोडिँदै गर्दा खेल क्षेत्रको पनि इभ्यालुएसन भइदिएर राम्रो खेलाडी प्रशिक्षकहरूको पनि मूल्याङ्कन भएर त्यो ठाउँमा चाहिँ एउटा चिनाउने अवसर पनि